यो समितिले गरेका कामहरू र पहिलाको मन्त्रीले गरेका कामहरू मन्त्रालयले संयुक्तको रूपमा लिनुपर्छ। कसैले पनि गरेको मेहनत खेर नजाओस् भन्ने पक्षमा हामी छौँ। त्यस कारणले एकाध हप्ता ढिलो भएको महसुस हामीले गरेका छौँ। फेरि पनि आज बोलाउनु भयो र हाम्रा माननीयज्यूहरूले चासो प्रकट गर्नुभयो र हामी यही विषयमा लागेको हुँदाखेरि तपाईँहरूको यो सरोकार, चासो र सक्रियताप्रति म ऐक्यबद्धता पनि प्रकट गर्न चाहन्छु। र हामी मन्त्रालयका अरू भइपरि आउने प्रारम्भिक कामहरूमा अब ध्यान कम दिएर यिनै ऐनमा नै प्रवेश गरेका छौँ। पूर्व माननीय शिक्षा मन्त्री जानुभएको छ, उहाँले र उहाँको समयमा भएका कामहरू पनि हाम्रो निम्ति निकै महत्त्वपूर्ण एउटा सङ्ग्रहको रूपमा छन्। विविध कारणले, के कारणले किन भयो भएनन् भन्नेतिर हामी नजाउँ। मैले चारवटा पूर्व शिक्षा मन्त्रीहरूसित पनि भएगरेका कामहरूको बारेमा संक्षिप्त भेटघाट कुराकानी गरेको छु र उहाँहरूले गरेका प्रयत्नहरूलाई निरन्तरता दिने, किनभने गर्न खोजेका प्रयत्नका कामहरू चाहिँ संस्थागत रूपमा सम्बन्धित निकायको सम्पत्ति हुन्छन्। त्यस कारणले हामी त्यसलाई केन्द्रित गरेर ती विषयहरूलाई पनि गम्भीरतापूर्वक लिने गरी हामीले कामको प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको साथसाथै यो जो प्रतिवेदन आज औपचारिक रूपमा यहाँ समितिमै मलाई जो दिनुभएको छ, यहाँको मन्त्रालयका कर्मचारी साथीहरूले पनि यहाँ हुनुहुन्छ, सचिवजी लगायत अन्य स्रोतबाट पाउनुभयो तपाईँलाई दिएकोमा समितिप्रति आभार पनि प्रकट गर्न चाहन्छौँ। किनभने सरकारवालाहरूसित हामी छलफलकै क्रममा छौँ। सबभन्दा बढी चाहिँ कानुन निर्माण गर्ने तह भनेको यही तह हो। यहीँबाट नै हिजो गरेका मेहनतहरू हामीले यसरी संस्थागत रूपमा प्राप्त हुनु राम्रो कुरा हो। बरु चाहिँ अलि छिटै प्राप्त गर्न पाएको भए अझ सजिलो हुन्थ्यो। यो
यो गइसकेको छ मन्त्रालयमा हामीले।
हामी त्यहाँ खोज्यौँ, अस्ति खोज्यौँ, त्यसपछि हामी खोज्यौँ, खोजेर नपाएर मैले हिजो उहाँलाई हिजो बोलाएर उहाँले चाहिँ बल्ल हामीलाई चाहिँ यो छ भनेर उहाँले ल्याएर दिनुभएको थियो, तर उहाँको हातबाट हामीले लिएनौँ, किनभने यहीँ आज बैठक उहाँले बोलाइसकेको हुँदाखेरि औपचारिक रूपमा हामी लियौँ भनेर यो पनि हाम्रो निम्ति चाहिँ महत्त्वपूर्ण हुनेछ। अब म धेरै कुरा राख्न चाहन्न, माननीयज्यूले उठाउनुभएका कुराहरू ठिकै छन् र पहिलो प्रयत्न हाम्रो यी भएगरेका कामहरूको सङ्ग्रहणतिर नै रहनेछ र ड्राफ्टको प्रक्रिया पनि हामी तिनटै ऐनको बारेमा गर्दैछौँ र आएका उठेका विषयहरू र सरकारवालाहरूका धेरै हाँगाबिँगाहरूसँगको छलफल सकिएको छ र त्यसको संस्थागत पाटो जस्तो चाहिँ शिक्षक महासङ्घ, सङ्घीय शिक्षा ऐनको प्रसङ्ग शिक्षक महासङ्घसित पनि जोडिएको छ। शिक्षक महासङ्घ र शिक्षा मन्त्रालय शिक्षा सम्बन्धी चाहिँ माध्यमिक तहको शिक्षाको मेन चाहिँ पक्ष भएको हुँदाखेरि हामीले यो अरू समस्याहरू हल गर्नेको अतिरिक्त यो ऐनसित सम्बन्धित कुराहरू पनि के के चाहिँ उहाँहरूले मागको रूपमा उठाउनु भएको छ, हामी दिनहुँ वार्तामा छौँ र हिजो बेलुकी पनि मैले भेटेको थिएँ। शिक्षा मन्त्रालयले दुवैतिरको वार्ता टोली बनाएर उहाँहरूको एक बाई एक समस्याहरू हल गरेर तीन प्रकृतिका समस्या, संविधानसित सम्बन्धित समस्या हुन् भने संविधान संशोधनको प्रक्रियामा जानुपर्छ, अहिले भर्खरै हामी सक्दैनौँ। ऐनसित सम्बन्धित कुरा हुनु भने ड्राफ्ट गर्दैछौँ, हामी एडजस्ट गरेर जान्छौँ। मन्त्रालयसित सम्बन्धित समस्या हुन् भने मन्त्रालयले निर्णय गरेर जान्छौँ भनेर हामी त्यो विषयहरू छुट्याएर उहाँहरूसित वार्ता प्रक्रिया पनि सुरु गरेका छौँ। त्यसै गरिकन यो चिकित्सा शिक्षासित सम्बन्धित र अरू प्राविधिक ऐनसित सम्बन्धित कुराहरू पनि टिभेट ऐनको बारेमा पनि हामी प्रवेश गरेका छौँ र सक्ने सम्भव भएका कामहरू अगाडि बढाऊ भनेर हामीले भनेका छौँ। जस्तो नर्सिङको कुरा ऐनले दिएका कुराहरू तुरुन्त गरेर किन अल्झ्यौ भनेर हामीले चाहिँ तिन चार पटक सरकारवालाहरूको हामीले बैठक बोलायौँ। बैठक बोलाएर चाहिँ 100 बेडको मान्यता प्राप्त गरेको प्रमाणित खोलेका ऐनले दिएको कुरा त कार्यान्वयन गर्नुपर्छ नि त, नर्सिङ पढ्ने कुरा त्यो चाहिँ तुरुन्त सुरु गर्नुहोस् भनेर हामीले भन्यौँ। अब 100 बेडको यस प्रकृतिका आफ्नै भनेर त्यो ऐनमा तोकिएको छ, आफ्नै भनेर तोकिएका मानिएका 100 बेडकाहरू 2 वर्षमा पुरा गर्ने भनिएको रहेछ पहिलाको ऐनले। कोभिडका कारणले कतिपय चाहिँ शिक्षण संस्थाहरूले 2 वर्षमा काम गर्न सकेनन् र उहाँहरूले चाहिँ गम्भीरतापूर्वक चासो प्रकट गर्नुभएको छ। कोभिडका कारणले हामीले चाहँदा चाहँदै पनि सबैतिर जनजीवन प्रभावित भएको बेलामा हामीले मात्रै कसरी बनाउन सक्ने, हामीले बनाउन सकेनौँ, त्यस कारणले हामीलाई समय चाहियो भन्ने माग पनि उहाँहरूको निरन्तर शिक्षा मन्त्रालयमा केन्द्रित छ। त्यो बारे पनि हामीले एउटा निकास निकाल्ने भनेर अस्ति संयोग हाम्रो यसै समितिको माननीय त्यहाँ पुग्नु भएको थियो, एउटा छलफलमा उहाँ पनि बसेर सुन्नुभयो। हामीले त्यो विषय पनि फुकाउने प्रयत्न गर्दैछौँ। त्यस कारणले यो।
प्राविधिक ऐनसित सम्बन्धित यी कुराहरू भएको हुँदाखेरि ऐन नै हामीले फास्ट ट्र्याकबाट ल्याउन सक्यौँ भनेदेखि स्वतः अब अरू चाहिँ नियमावलीहरू, अरू चाहिँ आफ्नो आफ्नो सम्बन्धित चाहिँ उसले बनाएका कतिपय कुराहरू स्वतः चाहिँ ऐन मातहत रहने भएको हुँदाखेरि हामीलाई सहज हुन्छ भनेर हामीलाई प्रेसर परेको हुँदाखेरि यो टिभेट ऐनमा पनि हामी अन्तिम चरणमै छौँ। यहाँ आएका विषयहरू पनि हामी हेर्छौँ र प्रक्रियाको बारेमा फास्ट ट्र्याकको विधि बढी छलफल भएर बढी अध्ययन अनुसन्धान गरेर चाहिँ सबैतिर गएर हल्ला गर्ने विधि खोज्ने कि डेमोक्रेटिक विधिको नाममा लागू नै गर्न नसक्ने, निर्णय गर्न नसक्ने विधि खोज्ने कि छिटो छिटो विधि खोज्ने भन्ने कुरा तपाईँहरूको हातमा छ। यहाँ तपाईँहरूले जो कुरो उठाउनु भएको छ यसको ड्राफ्ट चाहिँ हामीलाई अनअफिसियल माननीय खगराजीले उठाउनुभयो, अन्जनाजीले पनि उठाउनुभयो, यो जायज कुरा छ। हामी चाहिँ सबभन्दा ठुलो यो निकाय भएको हुँदाखेरि यहाँ नदिने, यहाँ चाहिँ छलफल नचलाउने भन्ने विषय नै रहँदैन। यो धेरै ठाउँ छलफल भएर मात्रै अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुँदाखेरि तयार भइसकेपछि तपाईँहरूले त्यो कपीहरू चाहिँ छलफलको निम्ति प्राप्त गर्नुहुनेछ। त्यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसपछि अब एकाधकै सरकारवालाहरूले हिजो भएका छलफलमा उठाएका विषयहरू छन्, थप विषयहरू, थप छलफल, थप विषयहरू त आइरहने भयो जन समय बेला। ती विषयहरू भएको हुँदाखेरि फेरि अलिअलि चाहिँ आवश्यक पऱ्यो भने हिजोका सम्पत्तिहरूमा स्टेक होल्डरसित चाहिँ रिभ्यू गरेर हामीले छलफलको प्रक्रिया अगाडि बढाएका छौँ। हामी चाहिँ र त्यसलाई कम्प्लिट गर्नेमा छौँ। सकेसम्म सम्बन्धित सरकार पक्षहरूको असन्तुष्टि यो आइसकेपछि बाहिर धेरै नहोस् भन्ने हाम्रो अधिकतम प्रयत्न जारी छ। त्यसपछि हामी त्यही रूपमा यसलाई चाहिँ अगाडि बढाउने सोचमा नै हामी छौँ। अब प्रक्रिया र अरू कतिपय कुराहरूको बारेमा अब हामी कानुन मन्त्रालय र अर्थ मन्त्रालयसित अरू सम्बन्धित सरकार पक्ष मन्त्रालयहरूसँग छलफल पनि अगाडि बढाएर, खास गरी अब यो ऐनसित सम्बन्धित भएको हुँदाखेरि सदनकै प्रक्रिया, सरकार र सदनको प्रक्रियाको कानुनी मोडालिटी हामी खोजेर चाहिँ सकेसम्म फास्ट ट्र्याकमा ल्याउनेमा छौँ। माननीय टेकबहादुरजीले उठाउनु भयो जस्तै छिटो नै गर्ने हाम्रो चाहना, जति सक्दो छिटो गर्ने छ। सदनको प्रकृति हेरेर हामी यसलाई जति सक्दो चाहिँ छिटो निर्णय गरेर अगाडि बढाउँछौँ। यहाँले समय नै तोकेर भन्नुभयो, यो पुसभित्रमै, मङ्सिरभित्रमै अथवा एक मङ्सिर त गइसक्यो, माघसम्ममा के हुन्छ भन्नुभएको छ। डेटै त म तोक्दिनँ, हामी यसैमा लागेका छौँ र छिटै चाहिँ यसलाई अगाडि बढाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अब अरू चाहिँ यसैसित सम्बन्धित अरू जो कुराहरू यहाँहरूले उठाउनु भएको छ, यो एसईको कुरा हामी नोट गरेका छौँ। यसैसित सम्बन्धित कुरा भएको हुँदाखेरि स्वतः प्लस टूलाई माध्यमिक शिक्षा मानिसकेपछि एसई किन चाहियो भन्ने यहाँहरूले उठाउनु भएको कुरा हामी चाहिँ अब सम्बन्धित स्टेक होल्डरहरू, योसित सम्बन्धित विज्ञहरूसित पनि छलफल गर्छौँ र माननीयज्यूहरूले उठाउनु भएको कुरा चाहिँ तपाईँहरूले पनि सुनेको हुँदाखेरि यसलाई नोट गरेर हामी ऐनमा के गर्ने भन्ने कुरा हामी छलफल गर्छौँ र यो फेरि तपाईँहरूसित नै आउँछ। उहाँहरूले पनि के राख्नुहुन्छ कुरा, यो कसैको चाहिँ प्रेसरले चाहिँ यो गर्न खोजेका होइन। माननीय अन्जनाजीले उठाउनु भएको यो कसैको प्रेसर सुन्ने पक्षमा हामी छैनौँ। तपाईँहरूको कुरा सुन्छौँ, ऐन बनाउने ठाउँ भएको हुँदाखेरि र सम्बन्धित सरकारवालाको कुरा सुन्छौँ। अरू कसैको प्रेसरको आवश्यकता छैन, सुनेका पनि छैनौँ, जरुरी पनि छैन। सरकारवाला, यससित सम्बन्धित पक्ष, विज्ञ र पार्लियामेन्टसित सम्बन्धित निकायहरूसँग हामी चाहिँ आवश्यकता अनुसार हामी होमवर्क गर्छौँ। अरू चाहिँ कतिपय अर्कै प्रकारको उद्देश्य राख्नेहरूको प्रेसर मन्त्रालयले मान्दैन, मान्नु जरुरी पनि ठानेको छैन, ठान्दैन। अब त्यसको साथसाथै अरू कुरा यहाँ मान्यज्यूले उठाउनुभएका कुराहरू, यो सङ्घीयता आइसकेको छ, अब किन चाहिँ तल स्थानीय पालिकाको अथोरिटी हामीले राख्ने भन्ने कुरा पनि निकै सही कुरा छ। र म कतिपय जिल्लाहरूमा जाँदाखेरि पनि कतिपय पालिकाले आफै पनि ऐन बनाउन थालेको र त्यो ऐन प्रक्रियामा अगाडि बढेको, कतिपय प्रदेशले पनि ऐन बढाइसकेको हुँदाखेरि अब सङ्घीय ऐन नै शिक्षासित सम्बन्धित सङ्घीय ऐन नै नआइकन तल बनाउँदाखेरि त अन्तर्विरोध भइहाल्छ, त्यस कारण पनि हामीलाई प्रेसर परेको छ। त्यसो भएर सङ्घीयता हामीले संविधानमा गरेको राज्यका तीन निकायको व्यवस्था अनुरूप शिक्षा प्रणालीको अधिकार प्रत्यायोजन गर्ने पक्षमा मन्त्रालय दृढ छ। स्थानीय पालिका अथवा स्थानीय सरकार, त्यसपछि गएर प्रदेश सरकार र सङ्घीय सरकारको जुन व्यवस्था संविधानले गरेको छ त्यो व्यवस्था कार्यान्वयन गर्ने चरणमा छौँ र सबै अथोरिटी चाहिँ आफै चाहिँ माथि ओगटेर राखेर अधिकार प्रत्यायोजन नगर्ने पक्षमा हामी छैनौँ। त्यस कारणले माननीय ग्वालजीले उठाउनु भएको कुराप्रति पनि हामी आवश्यक छलफल फेरि हामी गर्नेछौँ। र अहिले पनि यो शिक्षासित सम्बन्धित धेरै अधिकारहरू संविधानले नै स्थानीय पालिकालाई दिएको छ। अब।
अब त्यो स्कुल चलाउने, स्कुल व्यवस्थापन गर्ने, स्थापना गर्ने, अगाडि बढाउने जिम्मा चाहिँ स्थानीय पालिकालाई दियो। शिक्षक र त्यसको भरण पोषणको जिम्मा चाहिँ फेरि माथि सङ्घले राखेको छ। अन्तर्विरोधी हामीले पाएका छौँ। समन्वय इकाइ भनेर तल राखिदियो। क्षेत्र के अरे प्रदेशमा पनि त्यस्तो प्रकारको संरचना छैन। समन्वय इकाइको नाम पनि लामो नबुझिने खालको छ, अघि उहाँले राख्नुभएको छ, त्यो हामीलाई नै चित्त बुझाएको छैन। अब अहिले नै बोल्न त मिलेन। त्यसको नाम पनि बुझिने खालको छैन, त्यसको काम पनि प्रष्ट छैन। म 15-20वटै चाहिँ यो कतिपय समन्वय इकाइमा म पसेँ। अब उता चाहिँ पालिकामा शिक्षा हेर्ने इकाइ छुट्टै संरचना छ, त्यसको व्यवस्था सङ्घीय अब अर्थ मन्त्रालयले गर्छ। यतापट्टिको फेरि चाहिँ समन्वय इकाइ हेर्ने व्यवस्था छ। त्यो दुईटाको बिचको तालमेल अब त्यहाँ चाहिँ हामीले परिभाषा पनि प्रष्ट गरेका छैनौँ। यस्ता कतिपय जटिलता कुराहरू हामीले भोगाउनु पर्ने छ। त्यस कारणले सङ्घीयता मैले यो थोरै उदाहरणको रूपमा मात्रै भन्न खोजेको, यस प्रकृतिका अन्तर्विरोधी कुराहरू चाहिँ यो ऐनमा हामीले प्रष्ट व्यवस्था गरेर हल गरेर छङ्ग गरिदिने, पालिकाले यो गर्छ, प्रदेशले यो गर्छ, सङ्घले यो गर्छ भन्ने कुरा भयो भने तल चाहिँ सजिलो हुन्छ। त्यस कारणले सङ्घीयताको पक्षमा हामी छौँ। अब अरू चाहिँ मान्यजीहरूले केही उठाउनु भएको छ, जस्तो यो जुरी ऐन नेपालको प्रतिवेदनको कुरा उठाउनुभयो माननीय विद्या भट्टराईजीले, यो ठिकै छ, हामी यसलाई हेर्छौँ। र त्यसको साथसाथै यो इसिडीको कुरा पूर्व मन्त्री यहाँ हिँड्नुभयो माननीय मन्त्रीज्यू, अब इसिडीको कुरा तपाईँहरूसित राख्दाखेरि श्रममा लगाइसकेपछि श्रम मन्त्रालय र राज्यले तोकेको मूल्यभन्दा कुनै पनि श्रमिकलाई राख्न मिल्दैन। अब केही पालिकाले कार्यान्वयन नगरेको पाइयो। शिक्षक महासङ्घले एकद्वारबाट दिने व्यवस्था गरियोस्। अब खगराजीले मान्यलाई पनि थाहा छ यो कुरा, यस प्रकृतिका कुरा। शिक्षक महासङ्घले एकसूत्रीय रूपमा अब जहाँबाट दिए पनि तोकिएको चाहिँ तलब वान डोर प्रणालीबाट दिइयोस् भन्ने माग उहाँले उठाउनु भएको छ। र कतिपय पालिकाहरू अस्ति पनि डेलिगेसन आउनुभएको थियो, मैले चाहिँ हकदार पठाइदिएँ। अब हामी जनप्रतिनिधिहरू गाडी चढ्ने, सरकार भनेर गाडी चढ्ने, राज्यको चाहिँ सुविधा लिने, अब त्यो श्रममा लगाउने शिक्षकलाई तलब दिन्न भन्न हामीले मिल्दैन। अब ठिक छ, अब स्थानीय पालिकाले व्यवस्थापन गर्न सकेन भने तपाईँहरूले माग गर्नुहोस्, सङ्घले व्यवस्था गरोस् भनेर, तर तोकेको चाहिँ लागू गर्नुहोस् अब भनेर मैले उहाँहरूलाई भनेर कतिपय चाहिँ पालिकाले आनाकानी गरेर, बजेट छैन, आनाकानी गरेर चाहिँ नदिएको हामीले पाउँछौँ। दोहोरो व्यवस्था भए पनि त्यो दिनुपर्छ भन्नेमा मन्त्रालयले निर्णय गरिकन सर्कुलर गरेको छ। अब कतिपय कुरा चाहिँ फेरि सङ्घीय मन्त्रालयले पनि निर्णय गर्नुपर्ने भएको हुँदाखेरि तलको चाहिँ स्थानीय पालिकासित सम्बन्धित इकाइ हेर्ने अथोरिटी फेरि चाहिँ यो मन्त्रालयलाई छैन। त्यस कारणले हामीले चाहिँ गरेका छौँ र तपाईँहरूले पनि अनुगमन गरिदिनुहोस् र त्यसको निम्ति पनि पहल गर्नुहोस्। र त्यो इसिडीको चाहिँ बाल शिक्षा पढाउने धेरैजसो महिला छन्, शिक्षिका छन्, उनीहरूले तलब नपाउनु भनेको सबभन्दा दुःखको कुरा हो। सबभन्दा चाहिँ आमाको काखबाट निस्केको बच्चा जसले चाहिँ सिक्न खोज्छ उसैलाई निकै मेहनत गरेर पढाउने धेरैजसो उनै शिक्षिका, उनीको तलब चाहिँ 7,000 6,000मा वर्ष भन्न सक्छौँ र हामीले सक्दैनौँ। त्यस कारणले त्यो चाहिँ जसरी पनि पालना हुनुपर्छ भन्ने कुरामा मन्त्रालय चाहिँ दृढ छ। त्यसको साथसाथै यो आंशिक करार र विद्याजीले नै उठाउनु भएको कुरा यो निकै ठुलो विषय बनेको छ। धेरै पटक चाहिँ हल गर्ने विषय बन्यो। हामीले पनि धेरै वार्ता गऱ्यौँ अहिले सरकार पक्षहरूसँग। त्रिभुवन विश्वविद्यालयको सिनेटदेखि लिएर चारवटा विश्वविद्यालयको सिनेटमा यो विषय हल गर्नुहोस् भनेर प्रस्तावित गरिएको छ। अब यो विषय विश्वविद्यालयको समस्याको रूपमा रहेको हुँदाखेरि यसलाई हल गरौँ भनेर छलफल गरेर अगाडि बढाउने प्रयत्न गर्दै गर्दा विद्यार्थी सङ्गठनले गएर ताला लगाउनु भयो। अब तपाईँहरू विद्यार्थी आन्दोलनबाट आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी सङ्गठनले सबैले गएर त्यहाँ तालाबन्दी गरिसकेपछि अब विद्यार्थी सङ्गठनको कुरा सुनौँ, यो समस्या हल हुन्न। उहाँहरू त खुला चाहिँ आयोगमा प्रतिस्पर्धा गरेर आउनुपर्छ, उमेर समूहको कुरा किन चाहियो? विषय खोल्ने, आयोग खोल्ने, आयोगमा प्रतिस्पर्धा गरेर नआउने हो भने त क्वालिटी घट्छ नि भन्ने उहाँहरूको दृढ मत छ विद्यार्थी सङ्गठनको। यता आंशिक र यस प्रकृतिकाहरूको चाहिँ हामीले 18 वर्ष 19 वर्ष पढाइसक्यौँ होइन, अलिकति हामीले कन्सिडर त हुनु पऱ्यो नि त भन्ने चाहिँ उहाँहरूको माग छ। उहाँहरूको मागलाई अलिकति नजरअन्दाज गरौँ त, अलिकति हेरौँ भनेर अस्ति चारवटा शर्तमा माथि कुरा गरिएको थियो। एउटा उमेर पुग्यो, उमेर भएको, तोकिएको उमेर भएको, अर्को विषय मिलेको र जाँच लिने, जाँच लिएर पास पनि हुने, यो भयो भनेदेखि चाहिँ यो समस्या हल हुन्छ भनेर सिनेटमा चाहिँ झन्डै 4-5वटा विश्वविद्यालयका सिनेटहरूमा म आफैले भिसी र चाहिँ रजिस्ट्रारसित छलफल गरेर चाहिँ यसरी यो समस्या हल गरौँ। जो फेल हुन्छन्, फेल भयो भनेदेखि सेवा त गरे नि त केही समय सेवा गरेकालाई चाहिँ विश्वविद्यालयले सकेसम्म चाहिँ फुल एन्ड व्यवस्था गरेर बिदा गरिदिने, पास भएको चाहिँ त्यहीँ जति उमेर रहन्छ त्यहीँ रहन्छन्। यस्तो प्रणालीमा गइयो भने हल हुन्छ भनेर हामीले प्रयत्न चाहिँ गरेका छौँ। तर फेरि पनि अब अरू कतिपय चाहिँ सरोकार पक्ष भनेको विद्यार्थी सङ्गठनहरूले चाहिँ युवाहरूले, खास गरी युवाहरूले चाहिँ अफिस भत्ता आउनु पाउनुपर्छ भनेर विरोध गरेको हामीले पाइरहेका छौँ। अब समितिलाई खालि यो विषय विद्याजीले उठाउनु भएको हुँदाखेरि जानकारी होस् भनेर मैले राख्न खोजेको। त्यसपछि भिसी आत्तिएर आउनुभयो, फेरि तालाबन्दी भयो त अब यो हल गरौँ भनेर थालेको तालाबन्दी भयो भनेर आत्तिएर आउनुभयो। नआत्तिनु, सब उहाँहरूसित पनि हामी वार्ता गर्छौँ भनेर भनेका छौँ। र यो समस्या मैले यहाँ राख्न किन खोजेको भने यस प्रकृतिका समस्याहरू छन् र इभन माध्यमिक शिक्षकहरूको हकमा पनि यस्तै प्रकृतिका समस्याहरू छन्। बिसौँ वर्षदेखि अल्झेर बसेका समस्याहरू भएको हुँदाखेरि यी समस्याहरू फुकाउने विधि भनेको चाहिँ ऐन बाहेक अर्को तरिकाले सकिँदैन। कैयौँ कुरा कानुनले छेक्छ, अब कानुन बनेको छैन। कानुन नबनेपछि चाहिँ एकपछि अर्को गरी सबै कुराहरू ऐनी व्यवस्था गरियो भनेदेखि ऐन चाहिँ आइसकेपछि त ऐन मातहत हामीले आवश्यक नियमावलीहरू अरू कुराहरू बनाएर हामी अगाडि बढ्न सक्थ्यौँ। त्यस कारणले तपाईँहरूले उठाउनुभएका यी कतिपय विषयहरू पनि समस्याको रूपमा छन्। हामी मन्त्रालयको तर्फबाट हल गर्ने प्रयत्न गरेका छौँ। र अब अरू चाहिँ यहाँ अब मन्त्रालयले जानकारी दिने र चीन पढेर आएका विद्यार्थीहरूको समस्या पनि हामीले हल गर्न प्रयत्न गरेका छौँ। ती तीन पटकसम्म हामीले बैठक राखियो। बैठक चाहिँ त्रिभुवन विश्वविद्यालय र खास गरी काठमाडौँ विश्वविद्यालय जसले मेडिकल साइन्स पढाउनुहुन्छ उहाँहरूलाई समेत राखेर हामीले अन्तर्क्रिया गरेर उहाँहरूको मापन गरेर पढेको प्र्याक्टिकल हो कि होइन, थ्योरिटिकल सब्जेक्ट कति पढ्नु भएको छ, प्र्याक्टिकल कति पढ्नुभएको छ, उहाँहरूको चाहिँ त्यसको मापन गर्ने प्रणाली अपनाउँ। मापन गरेर हामीले चाहिँ अब राज्यका नागरिक भएको र हामीले नै पढ्न चाहिँ स्वीकृति दिएर त्यहाँ गएको, त्यहाँ चाहिँ उहाँहरूले कम्प्लिट गर्न पाउनु भएन। फिर्ता भइसकेपछि त्यो समस्या चाहिँ विश्वविद्यालयले के भन्छन्, विश्वविद्यालयको ऐनको कुरा भयो, ऐन अनुसार बदलान्, तर देशले राज्यले बदल्दाखेरि त हाम्रा नागरिक हुन्, केही न केही हामीले व्यवस्था गर्नुपर्छ भनेर त्यो विषय पनि हामीले अलिकति हल गर्नेतिर अगाडि बढेका छौँ। र अब यिनै विषयहरू म यहाँहरूको बिचमा अहिले आएका कतिपय कुराहरू राख्न चाहन्छु। अरू एकाध चाहिँ जस्तो यो शिक्षक सेवा आयोगलाई हामीले सक्रिय बनाएर 17,000 झन्डै झन्डै चाहिँ 17,500 दरबन्दी अहिले अपुग छ। त्यो चाहिँ हामीले दुईवटा प्रक्रिया त्यहाँ सुरु गरेका छौँ। माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तिनटै तहको विज्ञापन खोल्ने र त्यो जति चाहिँ पहिला आयोगले दिएको दरबन्दीको आवश्यकता हो त्यसलाई चाहिँ पुरा गर्ने र शिक्षक सेवा आयोग नियमावली संशोधन क्याबिनेटबाट पारित भइसकेको छ। 5 वर्षदेखि चाहिँ शिक्षकहरूको बढुवा रोकिएको रहेछ, त्यो पनि हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ र उहाँहरूले चाहिँ अब त्यो बढुवाको जुन कर्मचारी तलबको हैसियत प्राप्त गर्ने कुरा उठाउनु भएको छ त्यो पनि चाहिँ ऐनले हल्लाएको थियो, ऐन पारित भइसकेको हुँदाखेरि उनीहरूको आन्तरिक वृद्धि र यो 17,000 समथिङ चाहिँ दरबन्दीलाई कम्प्लिट गर्ने कुरा पनि हामी प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको साथसाथै अरू जस्तै शिक्षक अस्पताल निर्माण गर्ने कुरा हामी प्रक्रिया अगाडि बढाएका छौँ। केन्द्रीय पुस्तकालय निर्माण गर्ने कुरा प्रक्रिया पनि हामी अगाडि बढाएका छौँ। उच्च शिक्षासित चाहिँ अन्तर्क्रिया गर्ने र त्योसित सम्बन्धित समस्याहरू हल गर्ने केही प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। त धेरै कुरा ऐनसितै आएर ठोकिन्छ। अब मन्त्रालयले अहिले चाहिँ बजेट नीति कार्यक्रममा भए गरेका कामहरू त आवश्यकता अनुसार चाहिँ अगाडि बढाउने प्रयत्न गरेको छ, तर अब ऐनसित चाहिँ ठोकिने कुराहरू हामीले ऐनको व्यवस्था नगरिकन अगाडि बढ्न नसकिने भएको हुँदाखेरि हामी यो ऐन निर्माणको प्रक्रियामा हामी लागि परेका छौँ। अब यिनै कुराहरू राख्थे। फेरि पनि यो समिति यो ऐनसित चाहिँ सक्रियतापूर्वक चाहिँ लागि परोस्। शिक्षा मन्त्रालय र यो समितिको चाहिँ साझा पहल, शिक्षा मन्त्रालयको तर्फबाट गरेका कामहरू यहाँ प्रस्तावित हामी गर्छौँ, समितिले पनि सहयोग गरेर चाहिँ यो दुवैको साझा समस्या भएको हुँदाखेरि संयुक्त रूपमा चाहिँ ऐन ल्याउने प्रयत्नमा हामी सबै मिलेर अगाडि बढौँ र यी तिनवटा ऐन चाहिँ नल्याउँदासम्म यी तिनटै संरचनाहरू चाहिँ व्यवस्थित हुँदैनन्। त्यस कारणले समितिले यसमा चाहिँ जुन जागरुकता देखाएको छ र यो हामीलाई विगत गरेको चाहिँ मेहनत दिएको छ, म पुनः चाहिँ धन्यवाद दिँदै माननीय सभापतिले सक्रियतापूर्वक हामीलाई बेला बखत बोलाएर यो काममा चासो प्रकट गरिदिनु भयो भनेदेखि अझ बढी यो क्षेत्रमा काम गर्नको निम्ति हामीलाई प्रेरणा मिल्नेछ। यही कुरा राख्दै मेरा भनाइहरू।